धन्यवाद MC Cabinet Secretary Lion Revat Bahadur कार्कीज्यू। हामी लायन्सहरू सेवा गर्छौँ भन्ने भावनाले ओतप्रोत भएर हामी लायनिजमको यात्रामा अगाडि बढेका छौँ। यस्तै समाजमा सेवा गर्छु भन्ने भावनामा ओतप्रोत भएर विभिन्न सङ्घ संस्था खोलेर सेवाका कार्यहरूलाई अगाडि बढाइरहनुहुने मध्येकी र साह्रै नै आत्माले छुएको कार्य गर्नुहुने व्यक्तित्वको म यहाँ परिचय गराउन गइरहेको छु। उहाँको संस्थाको नाम हो नेपाल स्नेही काख। त्यो संस्थाको स्थापना 2067 असार 21 गते भएको हो र त्यो संस्थाको उद्देश्य care about street mental disorder people को केयर गर्नको लागि उक्त संस्थाको स्थापना गर्नुभएको हो, जुन संस्थाले त्यस्ता मेन्टली डिसअर्डर भइसकेका व्यक्तिहरूलाई ल्याएर उहाँहरूले त्यो संस्थामा आश्रय दिएर उहाँहरूलाई ठिक बनाएर पठाएका रिजल्टहरू पनि यहाँहरू सामु पक्कै पनि उहाँले प्रस्तुत गर्नुहुनेछ। त्यो संस्थाकै अध्यक्ष सुश्री श्रीनेहा पोखरेलज्यू हुनुहुन्छ, जसले बाटोमा मेन्टली डिस्टर्ब भएर हिँडेका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू र बाटोमा फालिएका, झ्याङमा फालिएका नवजात शिशुहरूलाई ल्याएर आफ्नो संस्थामा ती व्यक्तित्वहरूको उपचार गरेर लालन पालन गरेर उहाँले धेरै यस्ता कामहरू गर्नुभएको छ, जसमा अहिलेसम्म उहाँको संस्थामा फिमेल 28 जना, मेल 13 जना र बच्चाहरू 7 जना हुनुहुन्छ। उक्त संस्थामा जो कोही पुग्नुहुन्छ तपाईँको आत्माले भन्छ यो कार्य कसरी गर्न सम्भव भएको होला भनेर। हामीहरू पनि त्यस्तै सिलसिलामा त्यो ठाउँमा पुग्न सफल भयौँ, जसलाई पुग्नको लागि हाम्रा उर्मिलाजी, नवराज दाहालजीले हामीलाई सहयोग गर्नुभयो र त्यो संस्थामा हामी पुग्यौँ। पुगिसकेपछि हाम्रो आत्माले भन्यो सेवा गर्नुपर्छ भने यस्तो संस्थामा सेवा गर्नुपर्छ जुन संस्थामा सेवा गर्दाखेरि आत्मामा शान्ति मिलोस्, हामीले केही गरेको कुरा त्यहाँका व्यक्तित्वहरूले सही ढङ्गले पाओस् र उनीहरूको चाहिँ उद्धार होस् भन्ने हामीले सोच्यौँ र डिस्ट्रिक्ट गभर्नर साहबले भनिसक्नुभयो त्यो संस्थालाई हामीले एडप्ट गरेर कन्टिन्यू रूपबाट हामीले त्यहाँ चाहिने खाद्य सामग्रीदेखि लिएर अन्य कुराहरू पनि त्यहाँ उपलब्ध गराइरहेका छौँ। त्यस्तो एकदमै मानवीय सेवाको लागि आफूलाई अहिलेको यो बेलामा उहाँले जुन समर्पण गर्नुभएको छ त्यसको लागि उहाँलाई आगामी दिनहरूको लागि म शुभकामना दिँदै यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु नेपाल स्नेही काखी अध्यक्ष श्रीनेहा पोखरेलज्यूलाई।
धन्यवाद टङ्क सर। म स्नेहा म्यामलाई अझ अगाडि, म्यामलाई म अगाडि नै उभिएर म अनुरोध गर्न चाहन्छु र म उहाँको सम्मानपत्र वाचन गर्नुको लागि आदरणीय लायन लिडर रमेश कुमार लामाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। The International Association of Lions Clubs, Lions Club International, District 325A1, Multiple District 325 Nepal, Lions District Year 2018-19. सम्मान पत्र। श्रीनेहा पोखरेल, नेपाल स्नेही काख, कुसुन्ती 13, ललितपुर, नेपाल। तपाईँले मानव सेवाको खातिर देखाउनु भएको समर्पण र विश्वासको हामी Lions Club International District 325A1 Nepal परिवार मुक्त कण्ठले प्रशंसा गर्दछौँ। तपाईँले चाल्नुभएको हर कदमले समस्त मानव जगतलाई प्रेरणा प्रदान गर्दछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
मानसिक रूपले विक्षिप्त महिला तथा पुरुषहरूको संरक्षण र तिनबाट जन्मिएका अबोध सन्तानहरूको लालन पालन र उचित शिक्षा दीक्षामा समेत तपाईँले गर्नुभएको सत्कार्य उदाहरणीय रहेको कुरा हामी सम्पूर्णले अन्तस्करणबाट महसुस गरेका छौँ। मानव सेवाको कार्यमा आगामी दिनहरूमा पनि तपाईँ निरन्तर रूपमा लाग्नुभई आफ्नो लक्ष्यमा सफलतापूर्वक पुग्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। Lion Anant Prasad Bhetwal, PMGF second century ambassador, district governor, मिति 2075 12 23 गते, रोज 7 शुभम, तदनुसार 6 अप्रिल 2019। धन्यवाद।
म सम्मान पत्र प्रदान गर्नुको लागि आजका चिफ गेस्ट आदरणीय लायन इन्जिनियर सञ्जय खेतानज्यूलाई अनुरोध गर्न चाहन्छु र म ग्रहण गरिदिनुको लागि म स्नेहका नेपालकी आदरणीय अध्यक्ष स्नेहा श्रेष्ठ पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। अब संक्षिप्त आफ्ना केही भनाइ राख्नुको लागि म सम्मानित व्यक्तित्वलाई म पोडियममा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय गभर्नर हाम्रो अनन्त सर र प्रमुख अतिथिज्यू र सम्पूर्ण पवित्र हृदय बोकेर बस्नुभएका सम्पूर्ण हाम्रो लायन्सका प्रमुखज्यूहरूमा मेरो चाहिँ नमन छ र सम्पूर्ण लायन्स परिवारै भन्न चाहन्छु म हजुरहरूलाई। हाम्रो सम्पूर्ण लायन्स परिवारलाई मेरो 10 हात 10 औँला जोडी नमन छ। एकदम स्तब्ध भइरहेको छु, बोल्न गाह्रो भइरहेको छ मलाई। यहाँ बोल भन्ने बित्तिकै, ल तिमीलाई सम्मान छ भन्ने बित्तिकै जेरो भएको थिएँ म, के गरेको छु र मैले। अनि कसको कथालाई उदाङ्ग बनाएर, कसलाई लिएर आएर, कसको कथा सुनाएर उहाँहरूलाई पालिरहेको छु त मैले। एकदमै जिरो, म बोल्न सक्दिनँ होला जस्तो लागिरहेको थियो त्यो कुर्सीमा बस्दाखेरि। नेपाली स्नेही काखले बाटोमा बेवारिसी हुनुभएको, आफ्नो नाम पनि थाहा नभएको, अझै जानुका म्याम त्यहाँ देखिरहेको छु होइन, उहाँले चाहिँ 20 वर्ष बाटोमा चाहिँ देख्नु भएको महिला हुनुहुँदो रहेछ। हाम्रो नेपाली स्नेही काखमा आएर उहाँले छातीमा हात राख्नुभयो र अनि मलाई अँगालो मारेर भन्नुभयो, thank you so much. मैले भर्खरै बिहा गर्दाखेरि ऊ जवान थियो, मानसिक सन्तुलन गुमाएर बाटोमा अल्पत्र कहिले महिनावारी भएर लतपत रगतमा हिँड्थ्यो भने कहिले चाहिँ गर्भवती भएर कुन कुनामा उसले बच्चा फालेको हुन्थ्यो। मलाई अँगालो मारेर धन्यवाद दिँदा न्यानोपना थियो। र हाम्रो उर्मिला म्यामलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, नवराज सरलाई, किनभने नेपाली स्नेही काखले गरेको कामलाई हजुरहरूले प्रेम गरिदिस्यो। कसको कथा भनौँ, त्यो 50 वर्षको मानसिक सन्तुलन गुमाएको आमा जसको शरीर कुहिएको छ, उहाँ बलात्कार भइराख्नु भएको छ। कसको कथा भनौँ, त्यो छोरा मान्छे जसले चाहिँ आफ्नो अङ्गमा लुगा लाउनुपर्छ भन्ने थाहा छैन। कसको कथा भनौँ, त्यो फोहोरमा एउटा सानो 15 दिनको बच्चा फालिरहेछ, त्यो बच्चा जिउँदो छ कि छैन। र कसको कथा भनौँ, त्यो मानसिक सन्तुलन गुमाएर बलात्कार भएर मेरो पेटमा बच्चा छ भन्ने पनि थाहा छैन, त्यो महिलाले हिलो खाइराख्नु भएको छ। र कसको कथा भनौँ, त्यो नालीमा बगिरहेको पानी खाइराख्नु भएको छ। त्यो हामी गयौँ भने त्यो फोहोरमा मेरो जुत्ता फोहोर हुन्छ होला भनिरहेको ठाउँमा खाना खोजेर खाइराख्नु भएको छ। कसको कथालाई उदाङ्ग बनाएर यो सम्मान थापौँ, मलाई गरुङ्गो भइरहेछ सम्मानले। भोलि म गर्वले भन्छु, यदि मैले त्यो फोहोरको थुप्रोमा बाट त्यो अन्तिम अवस्थामा भएको बच्चालाई लिएर आएर भोलि यही ठाउँमा उभ्याउन सकेँ भने चाहिँ एकदमै म यो सम्मान थापेको गर्व गर्छु। तर आज यो सम्मानले मलाई के भनिरहेछ भने नि, नेपाली स्नेही काख तैँले अब कुनै पनि कुनामा, नेपालको कुनै पनि कुनामा, कुनै गल्लीमा, कुनै फोहोरको थुप्रोमा र त्यो रातमा बलात्कार भइरहेको महिलालाई रहन दिनु हुँदैन है। ए नेपाली स्नेही काख, अब तँलाई दायित्व थपिएको छ भनिरहेको छ मलाई सम्मान। Thank you so much लायन्सलाई, लायन्सका सम्पूर्ण एक एक यो पवित्र हृदय लिएर बस्नुभएका व्यक्तिहरूलाई म नमन गर्छु। हजुरहरू नआइसकेको भए आज म यहाँ उभिने थिइनँ होला। र परमहंस योगानन्द ध्यान समाज नेपाल त्यहाँ नभए चौलानी र त्यो मस्यौरामा चाहिँ चन्द्रमा झोल भइरहेको थियो, अनि उहाँहरूले त्यो कथा सुन्न नसकेर साथ दिइसकेको थियो। म एकदम नमन गर्छु हजुरहरूप्रति, जसले चाहिँ एक छाक एक मुठी छुट्याइदिइसकेको छ नेपाली स्नेही काखलाई। मलाई आज यहाँ उभिनलाई मद्दत गर्नुभएको छ। मैले समाजसेवी भनेर शब्द सुन्थेँ, तर यो एकदम भारी शब्द रहेछ। यसले चाहिँ सम्पूर्ण हातले, सम्पूर्ण मानिसको हातले चाहिँ अगाडि उभाएर साथ दिएर बनाएको शब्द रहेछ। मलाई चाहिँ हजुरहरूले बढाइराख्छ छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। व्यथालाई लेख्न सक्ने कलम कसले बनायो? घाउमा लाउने मलम कसले बनायो? मानवलाई चाहिँदा मानवता नै चाहिँदो रहेछ। एकजना रुँदा अर्को हाँस्ने चलन कसले बनायो? यति भन्दै हजुरहरूको साथ पाएको छु। अब प्रण गर्छौँ कि नेपाली स्नेही काखले चाहिँ अब चाहिँ कसैलाई पनि बाटोमा रहन दिने छैन। पुनर्स्थापना गर्छ, तर त्यो फोहोरको थुप्रोमा खाना खोज्न दिने छैन। र अर्को एउटा नवजात शिशुलाई यो तरिकाबाट जन्म दिन त कदापि दिने नै छैन। धन्यवाद।